रामचन्द्र पौडेलले नयाँ सरकार बनाउँदाखेरि वक्तव्य पनि छ क्यारे, बडो जुक्तिका साथ जुक्ति निकालेर मैले यो काम गरेँ, हामीले यो काम गऱ्यौँ भन्नुभयो जस्तै बडो जुक्ति निकालेर क्रियाशीलमा त हामीलाई खास समस्या हुँदैन, क्रियाशील नयाँ वितरणमा पनि नवीकरणमा पनि समस्या हुँदैन, तर चाहिँ 16 गते पुगेपछि त्यहाँ हामीलाई समस्या आउन सक्छ। 16 गतेसम्मको समस्या हुँदैन, त्यसपछि समस्या आउन सक्छ। त्यसको उपाय खोजेर 17 गतेको सट्टा चाहिँ 18 गरेर हुन्छ कि होइन, पालिकाहरूको चाहिँ यहाँ 19 पुर्याएर सङ्घीय निर्वाचन क्षेत्र र प्रदेश क्षेत्रको एकैचोटि गरेर हुन्छ कि एउटै थलोमा भेला हुने, दुईटा बुथमा यता प्रदेश भइरहेको हुन्छ, उता सङ्घको भइरहेको हुन्छ, त्यो पनि गर्न सक्छौँ हामी। यति नै क्षेत्रीय प्रकृति हो, सङ्घलाई चाहिने त्यही हो, आधा आधा त्यही हो होइन। एउटै थलोमा भेला हुने, कको पनि चल्छ, खको पनि चल्छ, सङ्घको पनि चल्छ। पालिकाको चाहिँ 17 गते नगरेर 18 19 पनि गर्न सक्छौँ हामी, दौडेर आइपुगिहाल्छौँ 2 दिनमा। त्यसैले कुनै न कुनै जुक्ति निकालेर यो समयलाई, अहिले घोषित समयलाई चाहिँ हामीले कार्यान्वयन गराउनै पर्छ। पहिलो प्रतिबद्धता हामीले त्यो जनाउँ भन्ने म आग्रह गर्न चाहन्छु। र यो तालिका यो अव्यवहारिक भए पनि, अघि कसले भन्नुभयो अवैज्ञानिक भए पनि, चाहिँ जे भए पनि चाहिँ यो तालिका ल्याउनमा केन्द्रीय समितिले अग्रसरता देखायो। यो बाध्यकारी अवस्थामा ल्याएको भए पनि र यसलाई अलि बढी बिरामी अवस्थामा भए पनि, घरमै बसेर भए पनि, कार्यभार बुढोबहादुर दाइलाई दिएको अवस्थामा भए पनि पार्टी सभापतिजीले घरै बसेर नेताहरूलाई बोलाएर चाहिँ डाँटेर सम्झाएर सबै खाले ओमकार दाइले भने जस्तो चाहिँ उहाँमाथि जेलिएका लहराहरूलाई पनि सहमत गराएर, लहरा भन्नुभएको थियो नि उहाँ थाङ्ग्रो अनि जेलिएका लहराहरू जसको रिड छैन, जो आफै उभिन सक्दैन, उहाँमाथि जेलिएको छ, थाङ्ग्रो हटाइदिने भने स्वतर हुन्छ। ती लहराहरूलाई स्वतरै बनाएर लहराहरूलाई त सभापतिजीले नै आफै स्वतर बनाइदिनु भयो। त्यसो भएको हुनाले हामी सबै 2488 हामी चाहिँ हस्ताक्षरकर्ताहरूको तर्फबाट चाहिँ म विशेष पार्टी सभापतिज्यूलाई म धन्यवाद दिन चाहन्छु। र पार्टी नै हाम्रो लागि, संस्था नै हाम्रो लागि सर्वोपरि हो। र अरू पार्टीसँग तुलना गर्दा, तुलनाको विवेचना गर्दा अरू पार्टीका नेताहरू कोही छद्मवेशी भएर आएका छन्, जस्तो विशेष महाधिवेशन आफै संयोजक अनि 10वटा पार्टी मिलाएर फेरि आफै अध्यक्ष हुने, नेपाली कम्युनिस्ट पार्टी होइन, संयोजक आफै, सबै एकै ठाउँ भेला भएर चाहिँ अनि त्यसपछि जम्बो आयोजक समिति बनाएर आफै बसेका छन्। भनेपछि अर्को चाहिँ संसारको इतिहासमा धेरै कम प्रधानमन्त्री भागेका छन्, निजी निवासबाट चाहिँ नि आपतकालीन अवस्थामा धेरै कम भागेका छन्। पछिल्लो पल्ट चाहिँ नि शेख हसिना वाजेद भागिन्, त्योभन्दा अगाडि श्रीलङ्कामा त्यही घटना भयो र त्यसै गरी बेन अली उहाँ भागे ट्युनिसियाबाट 2011मा होइन। दुनियाँका कतिपय मारिए, कतिपय लुके, त्यो श्रृङ्खलामा हाम्रो देश पनि थपियो, त्यो बदनामीको श्रृङ्खलामा। झन् निर्वाचित प्रधानमन्त्री संसदको दोस्रो ठुलो पार्टी र पहिलो ठुलो पार्टी मिलेर पहिलो पार्टीले टेको लगाएर बनाएको प्रधानमन्त्री हामी हेरेको हेरे भागे, त्यो हेलिकप्टरमा चढेर भाग्यो होइन। र अहिले फेरि चाहिँ महाधिवेशन हुन्छ, उद्घाटन मैले गर्छु, मैले बोल्ने हो, त्यो छलफल पनि हुँदैन, कसैले बोल्न पनि पाउँदैन। त्यो दृष्टान्त हेरौँ न अरू पार्टीको, हाम्रा दुईटा ठुला पार्टीको दृष्टान्त हेरौँ न त, संसदका अरू दुईटा पार्टीको। कम्तीमा सभापतिले छोडे भन्नुभयो, कार्यभार दिनुभयो, मिल्न सकेन, फेरि आउनुभयो फर्केर, सबलाई घरि यसलाई बोलाएको छ, घरि उसलाई बोलाएको छ, घरि घरि निकटतम प्रतिस्पर्धी शेखर दाई बोलाएको छ, घरि महामन्त्रीहरूलाई बोलाएको छ। महामन्त्रीहरूसँग त झन् धेरै पटक, एकजना महामन्त्रीसँग धेरै पटक, एकजना महामन्त्रीसँग निर्णायक समय हो होइन। उहाँले कुराकानी गरेर र उहाँबाट आशा गरेर, आशामुखी के के भन्छ त्यसलाई चाहिँ, हामी घरमा पूजासुजा लाउँदा बाहिर मन्साउँछौँ नि, चामल सामल के के चिज पहिला के भन्छ रुद्रजी पूर्वको मान्छे उहाँलाई थाहा छ, त्यो पहिल्यै त्यही आशामुखीहरूलाई पनि चाहिँ नि बोलाएर होइन, तिनलाई पनि विश्वस्त पारेर सबैलाई छलफल गरेर उहाँले यो अवस्थामा पार्टीको महाधिवेशन गर भन्नुभयो। र मलाई लाग्छ षड्यन्त्रमा अरू धेरै पार्टीका नेताहरू सामेल हुनुहोला, तर अब धेरै दिन त्यो षड्यन्त्र चल्दैन। अघि कसले भन्नुभयो कि भन्नु भएन, जुन दिन विशेष के अरे नियमित महाधिवेशन अवरुद्ध हुन्छ त्यही दिन विशेष महाधिवेशन सुरु हुन्छ। कुरा भनेको सफा छ।
जुन दिन हाम्रो नियमित महाधिवेशनलाई अवरुद्ध पार्ने कोसिस गरिन्छ, जुन बिन्दुमा अवरोध हुन्छ त्यही बिन्दुमा विशेष महाधिवेशन सुरु हुन्छ। हामी त छोड्दैनौँ भन्छ नि, अरिङ्गाले पानी मुनि गए पनि छोड्दैन भन्छ। यो अरिङ्गालै हो, चिसो पानी मात्रै होइन, अरिङ्गालै हो। भन्न नमिल्ला यो विशेष महाधिवेशनको गोर्खे लौरी लगाएर होइन, गोर्खे लौरी पनि हो यो होइन। अलि धेरै कडा कुरा गर्न नखोजे, किनभने पार्टीको महाधिवेशनको कुरा छ, हामी सबै सहभागी भएर चुनाव जित्नु छ। जुन वडा अब हामी वडैमा जान्छौँ नि त। अघि कसले भन्यो यहाँ म वडा पुग्छु, ए युवराजजीले हो क्या, वडै हामी वडैमा पुग्छौँ। सबभन्दा पहिला त क्रियाशील हेर्छौँ, अब झन् सचेत भएर हेर्छौँ, हाम्रो शक्तिका साथ हेर्छौँ, बहुमतको शक्तिका साथ। अब लगभग 2488ले त कोही लड्न चाहेन होइन। अब अपवादमा कोही तलमाथि भयो भने 2488मा सभापतिज्यू कहाँ हुन्छ ललितपुरको, 2488मा त हामी त लड्न नचाहने को होला, हार्ने को होला भन्दा त कोही हार्दै हार्दैन जस्तो लाग्छ। 2400 नै जित्छौँ होला जस्तो लाग्छ, त्यसमा अरू 600 थपिहाल्छौँ हामी। 24 र 6ले 3000 हुन्छ। अनि सिङ्गापुरको के अरे दिवंगत प्रधानमन्त्री ली कुवान युले जस्तो 80 संसदीय पार्लियामेन्टमा विपक्षीका लागि दुईटा भाग छुट्याइदिए जस्तो हामीले पनि छुट्याइदिउँला। 3000 भोट भए त भाग छुट्याउने त हो, उहाँहरूलाई भाग छुट्याउने हो। पार्टीका लागि भलो चाहने, दिनरात काम गरेका, दिनरात मेहनत गरेका, गुटगत कारणले यता र उता परेका धेरै राम्रा मान्छेहरू सबैतिर छरिएका छन् नि त। राम्रा मान्छेहरूलाई त स्थान त, राम्रा साथीहरूलाई त जहाँ बसेको भए पनि, जुन गुटको ओत लागेको भए पनि, जुन छारीमा बसेको भए पनि, जसको समर्थकत्वमा काम गरिरहेको भए पनि पार्टीको असल मान्छे भने असल मान्छे नै हो। हामीले हेरेर राम्रा मान्छेहरूलाई चाहिँ हामीले सबैलाई समेटेर, विशेष महाधिवेशनले कुनै एउटा पक्ष पोषण मात्रै गर्दैन, कुनै एउटा गुटको। अहिले हामी सिग्नेचर अभियानमा पनि हामी सबै लागेका छौँ नि त। 14 महाधिवेशनका पक्षधर, 14 महाधिवेशनका चाहिँ अर्को पक्षधर होइन, सबै हामी लागेका छौँ नि त यहाँ त। त्यसो भएको हुनाले सबै लागेर यो परिणाम हामीले निकालेका हौँ र यो 15औं महाधिवेशनको तालिका पनि आएको हो। र यसका लागि हामी सबै हरेक सदस्यहरू अगुवाई कसैले गर्यो होला, केन्द्रीय समितिका सदस्यहरूले जोखिम लिएर अगुवाई गर्नुभयो, महामन्त्रीजीहरूले आह्वान गरेर अगुवाई गर्नुभयो, पार्टीको महामन्त्रीहरूले चाहिँ विशेष महाधिवेशनको लागि आह्वान गर्नु, काम गर्नु त्यो सामान्य कुरा थिएन। त्यसैले अघि मैले पुनर्जागरण काल भने हो। पुनर्जागरण कालमा धेरै कुरामा उन्नति गर्यो युरोपले 14औं शताब्दीदेखि 17औं शताब्दीसम्म। त्यसैले रिनेसा भन्छ। अब काङ्ग्रेसमा चाहिँ पुनर्जागरणको युग सुरु भयो। अब यहाँ अन्याय हुन दिँदैन कसैलाई, विभेद गर्न दिँदैन कसैलाई, पक्षपात गर्न दिँदैन कसैलाई, विधि मिच्न दिँदैन कसैलाई, पद्धति तोड्न दिँदैन कसैलाई। कामको आधारमा, उसले गरेको काम, योगदान, उसको क्षमताको आधारमा, राष्ट्रिय आवश्यकताको आधारमा, पार्टीगत आवश्यकता, साङ्गठनिक आवश्यकताको आधारमा र पुस्तागत आवश्यकताको आधारमा। किनभने नयाँ पुस्ताले भाग खोज्यो। अब संसारलाई चकित पारेर आन्दोलन र क्रान्ति गर्ने जिम्मा त राजनीतिक दलको थियो नि, एक प्रकारको ठेक्का जस्तै थियो। क्रान्ति गर्ने ठेक्का राजनीतिक दलको। त्यो ठेक्का चाहिँ जो ठेकेदारहरूलाई हेरेको हेरै पारेर चाहिँ जेनजी पुस्ताले त जेनजीको ब्यानरमा गैर राजनीतिक ब्यानरमा गैर सङ्गठित शक्तिले चाहिँ नेपालको राजनीति चाहिँ उलटफेर गरिदियो। एउटा एक प्रकारको चक्रवात आयो, आँधी हुरी आयो। त्यसो भएको हुनाले त्यो पुस्ताको माग भनेको चाहिँ नेपाली जनताकै माग हो, प्रकारान्तरले जनताकै माग जेनजी चाहिँ पुस्ता मार्फत मुखरित भयो, प्रस्फुटित भयो। त्यसलाई पनि हामीले सम्बोधन गर्नु छ। त्यसो भएको हुनाले क्षमता भएका, किनारामा धकेलिएका, डिप्राइभ गरिएका त्यो चाहिँ सबै पार्टीभित्रका साथीहरूलाई हामीले समेट्नु छ, स्थान दिनु छ। काङ्ग्रेसलाई बिपीको परिकल्पनाको, सुवर्णजीको परिकल्पनाको पार्टीको रूपबाट हामीले यसलाई रूपान्तरण गर्नुपर्छ। त्यसका निम्ति हामीले एउटा पूर्वाभ्यास पनि गरेका थियौँ, रूपान्तरण अभियान भनेर। रूपान्तरण अभियान भन्दा पनि हामीलाई चाहिँ त्यो बेलामा चाहिँ के अरे उल्ल्याएकै हो, पागल हुन् भनेकै हो। त्योभन्दा अगाडि राजतन्त्र जान्छ गणतन्त्र आउँछ भन्दा पनि हामीलाई पागल भनेकै हो। मलाई त राष्ट्रपति भन्थ्यो, ऊ यो आयो राष्ट्रपति, के राजा खालेपछि राष्ट्रपति आउँछ, मलाई उल्ल्याएको कि होइन, टिका टिप्पणी गरेको। तर राष्ट्रपति के भन्छ, राष्ट्रपति त ल्यायौँ त, राजतन्त्र त गयो त। त्यसैले अलिअलि पागलपन नभई सुधार हुँदैन। दुनियाँ पागलहरूले नै बनाएका छन्, अर्ध पागल र पूर्ण पागल नभनौँ, अर्ध पागलहरूले दुनियाँ बनाएका छन्। ली कुवान पनि पागलै थिए, महाथिर मोहम्मद पनि पागलै थिए थोरै थोरै, बीपी कोइराला पनि थोरै थोरै पागलै हुनुहुन्थ्यो। पागलपन थियो कि उहाँमा? पागलपन नभई सुधारको एजेन्डा कसैले पनि प्रस्तुत गर्दै गर्दैन दुनियाँमा। त्यसैले थोरै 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 पागलपन चढेकै थियो। 2488 हस्ताक्षरकर्ता पनि थोरै थोरै पागलपन चढेकै व्यक्तिहरू। यो पागलपन चढेरै किनभने त्यो बेला हामीलाई लियाउने, हामीलाई उडाउने त्यसैले हामी अब आफ्नो क्षेत्रमा जान्छौँ। आफ्नो क्षेत्रमा गएर क्रियाशील नवीकरण बाँकी रहेका ठाउँहरूमा हाम्रो वडाहरू छन् भने नवीकरणका लागि काम गर्छौँ। नयाँ वितरण त अब भर्खर प्रारम्भ भइरहेका छ, त्यसका लागि काम गर्छौँ। र चाहिँ अहिलेको तालिकाको हरेक चरणमा सक्रिय रूपमा हामी सहभागी हुन्छौँ। हामी समन्वयमा बसेका हुन्छौँ। आफ्नो आफ्नो वडामा गए पनि हामी कर्णालीदेखि सुदूरपश्चिमदेखि बिजुलाजी हाँस्दै हुनुहुन्छ सिन्धुलीसम्म सबै ठाउँमा हामी चाहिँ समन्वयमा हुन्छौँ, सम्पर्कमा हुन्छौँ। किनभने 28 जना सभापतिज्यूहरूले हस्ताक्षर गर्नुभएको छ, 59 जना क्षेत्रीय सभापतिहरूले हस्ताक्षर गर्नुभएको छ। प्रदेश सभापतिको हस्ताक्षर अभियानको त यो अभियानकै अभियन्ता हो अमरसिंह पुनले त अगुवाई नै गर्नुभएको छ। भनेपछि अर्को सुखराज शर्मा 82 कि 84 वर्षको सुखराज शर्माले पनि यसको चाहिँ ठुलो यो चाहिँ हस्ताक्षर अभियानलाई अगाडि बढाउनका निम्ति प्रेरणा पनि दिनुभएको छ, सहभागिता जनाउनु भएको छ। त्यसो भएको हुनाले हाम्रो चाहिँ के हो भने उहाँहरू चाहिँ शेरबहादुर दाई माथि लहरिनु रहेछ, हाम्रा लहरा चाहिँ देशभरि पुगेको छ झ्याङ्गिएर कि हाम्रो देशैभरि नेटवर्क छ कि। त्यसैले हामी अब एक्लो छैन। हिजो एक्लै एक्लै या स्थानीय गुट अथवा परम्परागत गुटमा भर परेर हामी लडेर आउनु पर्थ्यो। अब त हाम्रो यति ठुलो विशाल एउटा चाहिँ यो विशेष महाधिवेशन पक्षधरको नेपाली कङ्ग्रेसभित्र साम्राज्य खडा भएको छ, सानोतिनो फौजले यसलाई ढाल्नै सक्दैन। त्यो कुरा म विश्वस्त छु। त्यसो भएको हुनाले हामी सबै एकताबद्ध भएर कसैलाई गाह्रो पर्यो भने, कसैलाई मुस्किल पर्यो भने कुनै निर्वाचन क्षेत्रमा साथीहरूले हामीलाई भन्नु होला, खबर गर्नु होला, कसले मुस्किलमा पार्दैछ, कसले अप्ठ्यारो पार्दैछ, त्यसको ओखती मुलो हामी गर्छौँ, होइन? जे भन्नुपर्ने भन्छौँ, जे गर्नुपर्ने हामी गर्छौँ। र अब के गर्ने होला भनेर चाहिँ निराश भएर नबस्नु होला। र अब एउटा चाहिँ नि हाम्रो एउटा धरोहर खडा भएको छ, यसलाई हामीले चाहिँ परिणाममा पुर्याएर यसलाई अझ चम्किलो बनाउँछौँ र नेपाली कङ्ग्रेसलाई नयाँ युगमा प्रवेश गराउँछौँ। र अन्तमा फेरि पनि सबै साथीहरूलाई एकमुष्ट चाहिँ धन्यवाद दिँदै आभार प्रकट गर्दै आजको कार्यक्रम, अब एउटा महत्त्वपूर्ण कुरा छ, त्यो महत्त्वपूर्ण कुरा के हो भने आजको कार्यक्रम विसर्जन।